स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले केन्द्र सरकारले सुर्खेत र धादिङमा ट्रमा उपचार सेवा विस्तार गर्ने बताउनु भएको छ। सोमबार गृह जिल्ला सुर्खेत आउनुभएका राज्यमन्त्री रावतले सुनगावा खबरसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। दुर्घटनामा परेका व्यक्तिहरूलाई तत्काल प्राथमिक उपचारको व्यवस्था गर्न सुर्खेत र धादिङमा आगामी वर्षदेखि 25 शैयाको ट्रमा सेन्टरको रूपमा विस्तार गर्न लागि बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसै आर्थिक वर्षबाट निर्माणको काम थाल्ने राज्यमन्त्री रावतले जानकारी दिनुभयो। उहाँका अनुसार ट्रमा उपचार सेवाबाट चोटपटक लागेका बिरामीले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने तथा आकस्मिक उपचार सेवा प्राप्त गर्ने उद्देश्यका साथ सेवा विस्तार गर्न लागि हो।
अहिले अब जे खालका दुर्घटना भइरहेछन्, मेरो एउटा काम त के गर्दैछु भन्दाखेरि कर्णाली प्रदेशमा ट्रामा सेन्टर जहाँ जहाँ दुर्घटना बढी हुँदैछन् त्यस्तो 25 शैयाको अस्पताल मेरो आफ्नो प्रस्ताव। म अस्ति धेरै ठाउँमा धादिङमा पनि पुगेँ। मैले अहिले 25 शैयाको प्रस्ताव मान्य मन्त्रीसँग मैले कुरा छलफल चलाएको छु। धादिङको के अरे मलेखुमा, कर्णालीको 28 नगरपालिकाको राकममा, कर्णालीका धेरै जिल्लाहरूमा पनि म पुगेँ। अब स्वास्थ्यका समस्या यति छन्, त्यो केन्द्र सरकारसँग मात्र होइन, तीन तहका सरकार छन्, तीन तहको संवैधानिक व्यवस्था छ। स्वास्थ्यको क्षेत्रमा प्रदेशले यो गर्ने, केन्द्रले यो गर्ने, अथवा सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, स्थानीय तहले यो गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। तर संवैधानिक व्यवस्था अनुरूप काम नभएको मैले देखिरहेको छु। पहिलो कुरा आन्तरिक सुधार नै प्रमुख कुरा हो।
राज्यमन्त्री रावतले नोभेल कोरोना भाइरस संक्रमणको त्रासमा यति बेला विश्व नै तरङ्गित भएको भन्दै नेपालमा पनि यसको संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको बताउनुभयो। उहाँले चीनको हुबेई प्रान्तका विभिन्न 6वटा सहरबाट 175 नेपालीलाई उद्धार गरी काठमाडौँको क्वारेन्टाइन क्षेत्रमा राखिएको समेत जानकारी दिनुभयो।
हामी अत्यन्तै संवेदनशील छौँ। हामीले तत्कालीन अवस्थामा चीनसँग, चीन सरकारसँग, त्यहाँ भएका नेपालीहरूसँग, यता नेपालबाट जसले के अरे विद्यार्थीहरू पढ्न जानुभएको थियो उहाँहरूको सम्पर्क सबैसँग सम्पर्क गरेर चीन सरकारलाई ती भइरहेका विद्यार्थीहरूलाई एक ठाउँमा राख्ने, त्यसको सही व्यवस्थापन गर्न सरकारले निर्देशन गर्यो, त्यो चीनसँग त्यो कामको समन्वय गर्यो। स्वास्थ्य मन्त्रालयले हामीले 4-5वटा अस्पताललाई हिजो मात्रै विद्यार्थीहरू 175जना विद्यार्थीहरू हिजो मात्रै आइपुगेका छन्। सङ्ख्या ल्याउने 185 भनिएको थियो, 4जना विद्यार्थीहरू नआउने कुरा गर्नुभयो। अलि चर्को खालको ज्वरो 6जनालाई आउँदाखेरि उहाँ आउनु भएको छैन। त्यस कारण यसमा सरकार अहिले पनि जहाँ खरिपाटी जहाँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ, अहिलेसम्म कोरोना भाइरस लागेर नेपालमा रोगीहरू पनि देखिएका छैन, नदेखिने यही कामना। हेल्थ डेस्कहरू राख्ने, स्वास्थ्य चौकीहरू सीमा इलाकामा राख्ने, त्यस्ता समस्या परेका मान्छेहरूलाई सम्बन्धित क्षेत्रमै तिनको उपचार होस् भन्ने पनि छ र सीमा क्षेत्रमा अत्यन्तै अहिले संवेदनशील ढङ्गले सरकार लागेको छ र हामीले हाम्रा संरचनाहरू त्यो ढङ्गले परिचालित गरेका छौँ। त्यो उत्तरतिरको कुरा पनि हो, त्यो दक्षिणतिरको कुरा पनि हो।
कोरोना भाइरस नेपालमा फैलन नदिन सबै सरकारवालाले उच्च सतर्कता अपनाउन आग्रह गर्दै राज्यमन्त्री रावतले संक्रमण फैलिएको अवस्थामा नियन्त्रण गर्न सरकार तयार रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हवाई मार्गबाट भित्रिने पर्यटकको स्वास्थ्य परीक्षण गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको समेत जानकारी दिनुभयो।